तौहीद अर्थात् एकेश्वरवाद भन्नाले अल्लाहलाई मात्र एक ठान्नु, त्यसका किसिमहरू तीनवटा किसिमहरू छन्। कतिवटा? तीनवटा किसिम। पहिलो किसिम हो तौहीदुल उलूहिया भन्नाले तौहीद उलूहियत। अब प्रश्न, तौहीद उलूहियत भनेको के हो? तौहीद उलूहियत भनेको के हो? तौहीद उलूहियत भनेको हरेक किसिमको पूजा उपासना आराधनामा मात्र अल्लाहलाई एक ठान्नु। हरेक किसिमको पूजा, जस्तै दुआ गर्नु, प्रार्थना गर्नु, पुकार्नु, यसै गरी कुर्बानी गर्नु, बलिदान दिनु, यसै गरी नजर अर्थात् प्रतिज्ञा लिनु, नजर मान्नु, मन्नत मान्नु, यो सम्पूर्ण कार्यहरू उपासना हुन् र यी सबै उपासनाको योग्य मात्र एक अल्लाहलाई ठान्नु, यो भनेको तौहीद उलूहियत हो। अल्लाहले प्रमाणस्वरूप भन्दै कुरानमा बताउँदै भन्नुभएको छ, फालम अन्नहु ला इलाहा इल्लल्लाह। पहिला यो जानिराख, फालम यो जानिराख, अन्नहु ला इलाहा इल्लल्लाह, कि यो कुरा तिमीले जानिराख कि अल्लाह बाहेक कोही पनि सत्य पूजनीय उपासनाको योग्य छैन। कोही पनि अल्लाह बाहेक कोही पनि उपासना पूजापाठको योग्य छैन भन्नाले मात्र एक अल्लाहलाई उपासना पूजापाठको योग्य ठान्नु भनेको तौहीद उलूहियत हो। र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले मुआज बिन जबल रजियल्लाहु ताला अन्हुलाई जब यमन पठाउनु भयो त भन्नुभयो कि फल यकुन अव्वल मा तदऊहुम इलैहि शहादति अन ला इलाहा इल्लल्लाह। बुखारी र मुस्लिमको यो हदीस हो। नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई पठाउँदा भन्नुभयो कि सर्वप्रथम सबभन्दा पहिला उनीहरूलाई जुन कुरातर्फ तपाईले आह्वान गर्नु पर्छ त्यो कुरो चाहिँ के हो? शहादत अन ला इलाहा इल्लल्लाह। यस कुराको गवाही दिनु, मनबाट विश्वास गरेर यस कुरामा आस्था राख्नु कि अल्लाह बाहेक कोही पनि सत्य पूजनीय छैन भन्नाले हरेक किसिमको पूजा उपासना मात्र अल्लाहको लागि गर, यस कुरोतर्फ आह्वान गर्नुहोला, तिनीहरूलाई दावत दिनुहोला। भन्नाले तौहीद उलूहियत धेरै महत्त्वपूर्ण, तौहीदको किसिमहरूमध्ये महत्त्वपूर्ण किसिम हो।